तिमीले सपोर्ट गर्थ्यौ भयो, अरूले गर्दैन भन्दा नि अब गरौँ नि। So hey guys, welcome back to my new vlog. आजको भ्लग चाहिँ यतै स्टार्ट हुन्छ नि। अहिले चाहिँ म कलेज जान लागेको, फेरि हिजो भएन नि त, हिजो बिहान गएको, हिजो प्रिन्ट भएर आइपुगेको छैन भन्नुभयो। हिजो अस्ति बोलाउनु भएको थियो, हिजो गएको, हिजो पनि भएन। अब आज बोलाउनु भएको छ, अब आज जान्छु। अनि आज काममा पनि जान पाइएन। अनि त्यस्तै हो होइन। अब म हिँड्न लागेको, रेडी सेडी भइसकेँ। अब साइकल त्यहाँनिर छ, साइकल टिपेर हिँड्ने हो। अनि साथीले पनि म्यासेज गरिरहेको थियो, अहिले 8:30 भइसक्यो होइन, 8:30 9 10 15तिर पुग्छु पनि होला। अनि 11 बजीतिर आयो, 11:30 12 बजीतिर आइपुग्छु। अनि त्यही हो आजको भ्लग अब यहीँदेखि स्टार्ट हुन्छ। अनि अब म जान लागेको हो। हिजो देखिसकेँ भ्यू, उल्कीको भ्यूहरू चाहिँ। अब आज म कलेजको भ्यू देखाइदिन्छु हल्का होइन, त्यही हो, हेर्दै गर्नु।
A few moments later.
So hey guys, finally म चाहिँ स्कुल आइसकेको छु होइन। यो चाहिँ हाम्रो तल्लो स्कुल हो, माथिल्लो स्कुल हो। यहाँनिर चाहिँ पहिला हामीहरू 10सम्म पढेको। अनि यस्तो दामी छ क्या स्कुल चाहिँ। साथीहरूसँग आएको, यहाँनिर दुईजना चाहिँ आउँदैछन्, डुल्दैछन्। अब पहिलाको स्कुल पनि यसो डुल्नु पऱ्यो नि त। अनि यो सिँढी अहिलेसम्म याद छ कि यहाँबाट साथीहरूसँग यसो हिँडिन्थ्यो तल जाँदाखेरि। यहाँ पहिला मैले 8 क्लास पढेको क्लास हो यो चाहिँ, तपाईँहरूलाई देखाइदिन्छु मजाले। 8 क्लास पढेको, अहिले चाहिँ सबै धुलको लागिरहेछ, धुलको। अनि सुरुमा इक्जाम मतलब 7 क्लासमा आउँदाखेरि पनि फर्स्ट इक्जाम भएको थियो, यही क्लासमा फर्स्ट इक्जाम भएको थियो होइन। आएको 4-5 दिनमा इक्जाम भएको थियो।
हो, हामी यहाँ बस्थ्यौँ, यहाँ हेर्दाखेरि हामी यहाँ यो बस्थ्यौँ हो क्या।
आठमा आउँदाखेरि त्यस्तोमा बस्थ्यौँ, बिच बिचतिर बस्थ्यौँ। फर्स्ट इक्जाम 7मा आएँ होइन म, अनि 5-6 दिन पछाडि इक्जाम हो नि, यही क्लासमा पढेको थिएँ क्या म फेरि।
हो, हामी यहाँ बस्थ्यौँ क्या।
अब म यहाँ पढेको थिएँ होला सायद, म यहाँ पढेको थिएँ, विवेक यहाँ पढेको थियो, अनि अर्को नयाँ एउटा केटीहरू पनि यहाँ पढेको थियो, अनि एउटा खाली थियो, यस्तो थियो।
अर्को 10 क्लास पनि देखाइदिनु न त्यहाँ 10।
अनि यस्तो छ अवस्था चाहिँ अहिले होइन, सबै धुल्कै धुल्को। अनि यहाँनिर पहिला एउटा नयाँ सानो बनाएको थियो, यहाँ डान्स प्र्याक्टिसहरू गर्दा अब दामी ठाउँ थियो। यहाँ पनि पहिला डान्स सिक्थ्यौँ हामीले, अहिले पुरै बनाइसकेछ। अनि यतातिर त पढेन है,
यो हाम्रो 10 क्लास होइन, थाहा छैन।
पढ्यो यहाँ पनि।
हामी थर्ड बेन्चमा बस्थेनौँ, कुमार, म, तिमी।
ए अँ यार, अनि माथि चाहिँ कुन माथि छ होला हौ 10?
ए माथि हो, ए माथि पो हो है।
त्यही त, यहाँ त होइन।
यहाँ त होइन, यहाँ त इक्जाम पो गर्थ्यौँ त।
अनि यहाँ इक्जामको बेला पनि पढिएको थियो, यस्तो सेकेन्ड लास्टतिर पनि पढिएको थियो।
माथि चाहिँ जाउँ न, माथि जाउँ न।
के छ हाम्रो भ्लग हेर्दैछ नि, मेरो फ्यान हो नि तिमी।
ठिक छ। तिम्रो त हेरिरहेछ नि। हो यार, तिम्रो बिग फ्यान हो यार।
ए त्यसो भइगयो नि, तिमीले सपोर्ट गर्थ्यौ भयो, अरूले गर्दैन भन्दा नि अब गरौँ नि।
हाम्रो बेन्च देखाइदिनु।
अनि यो चाहिँ हाम्रो 10 क्लास यस्तो भएको छ।
कहाँ बस्नु होला? यहाँ बस्नु, यहाँ।
हामी चाहिँ खाँदैन भयो भने 3-4 जना बस्थ्यौँ होइन, अहिले अब छैनन् अरू साथीहरू चाहिँ हामी भयो। अनि त्यही हो, यस्तो खालको छ। त्यहाँनिर चेस्ट बनाएर नि खेलेको थियौँ हामीले। त्यो ब्रेन्ची चाहिँ चेन्ज भएन सर, पहिलाकै छ ब्रेन्ची त।
अलि डिसिप्लिन भयो।
अनि 10को फाइनल मतलब इक्जाम सकेपछि यो भत्काएर नि हिँडेको थियौँ। अनि यो फेनहरू बङ्गाएर हिँडेको, अहिलेसम्म बाङ्गिरहेको छ यो फेन चाहिँ, हल्का बाङ्गिरहेको छ यतापट्टि, त्यहाँ नि हल्का बाङ्गिरहेको छ। त्यही हो, यस्तो फोहोरै फोहोर रहेछ अहिले चाहिँ, पुरै कोही नबसेर होइन। यहाँनिर माथि पढाइ पनि हुँदैन क्यार, यस्तो धुल्कै धुल्को धुल्कै धुल्को छ। अनि सेक्सन छुट्याएको थियो, यो चाहिँ ए सेक्सन, उता बी सेक्सन थियो। अनि यो सेक्सनमा चाहिँ हामी थियौँ, अनि यो सेक्सनमा चाहिँ अरू मान्छेहरू थियो होइन, अरू साथीहरू। यहाँनिर अहिले चाहिँ
सेक्सन ए अहिले यो दसैँ रहेछ, दसैँ रहेछ त।
इक्जामको कक्षा, इक्जामको प्रथम त्रैमासिक परीक्षाको रहेछ।
यो सेक्सन ए हो, यो बी, सेक्सन ए, सेक्सन। अनि यहाँ यस्तो हुन्थ्यो नि क्रस।
त्यस्तै त्यस्तै हो, याद छ, त्यहाँ बसेर हेर्थ्यौँ यहाँनिर।
यो क्लास 9 क्लासमा क्रस हुन्छ सबैको।
अनि त्यहाँनिर चाहिँ 9 क्लास थियो। अनि पछि पछि अब क्लास चेन्ज भइरहनु नि त, अनि त 9 भयो।
अहिले पनि 9 नै, ए अहिले तल।
अनि त्यहाँनिर पहिला केटीहरू बस्थे लस्करै, अनि हामी यहाँ बसेर मस्त हेर्थ्यौँ।
सबको क्रस हुन्छ क्या एउटा एउटा।
सबको हुन्थ्यो त्यो, याद छ तिमीलाई त्यो काली ब्ल्याक ब्युटी?
एक एक ए अँ
त्यो चाहिँ अहिले पनि याद छैन, रमाइलो हुन्थ्यो।
नाम नलिनु यार, नाम काटिदिनु,
प्राइभेट कुरा लियो भने फेरि यदि त्यो भिडियो भाइरल भइदिइहाल्यो भने पुग्छ नि त त्यसो घरमा नि होइन।
होइन, म्युट गरिदिनु नि नाम।
अनि त्यही हो होइन, हेर्दै गर्नु। अब घरतिर जाने हो, अनि घर पुगेर बनाउँछु अरू चाहिँ। त्यही हो, हेर्दै गर्नु।
5 hours later.
So guys, म चाहिँ फाइनली घर आइसकेँ। घर आएर पनि 5 घन्टा सुतेर अहिले घर उठेर म यहाँ भिडियो बनाउँदैछु होइन। अब जानुपर्ने छ, के गर्न भने दाउरा चिर्न जानुपर्ने छ। भोलि उता पञ्चायत लिनु गएको छ होइन। लुगा धुम भनेर बसेको थिएँ होइन, 1 घन्टा ओभर लुगा धुम भनेर लुगा सुगा सबै निकालेँ। अनि अब 1 घन्टा सुतेर उठेर लुगा धुनु पऱ्यो भनेर सुतेको, 2 बजी सुतेको, अहिले 6:30 भइसक्यो।
सुतेँ लागिरहेको छ। अब केही छैन, अब सुत्दिनँ, अब भरे सुत्ने हो। अनि स्कुलको यो सर्टिफिकेटहरू ल्याइयो होइन, सबै थोक भइसक्यो। अब नागरिकता बनाउनु जानुपर्ने हुन्छ होइन। अब नागरिकता बनाउनु गाडी फेरि कति हिँड्छ हौ। अब नागरिकता बनाउनु जानुपर्ने छ। नागरिकता बनाउँदाखेरि चाहिँ कमसेकम कति खर्च हुन्छ भनौँ न, 20-25 हजार खर्च हुन्छ। अनि त्यो खर्चको लागि पैसा चाहिँ हल्का म्यानेज भएको छैन होइन। दाइले हालिदिन्छ अरे, अनि त्यहाँबाट पैसा ल्याउनु छ 10-15 हजार, 10,000 दिन्छ होला, 10,000 कति दिनु छ। अनि त्यहाँबाट दिन्छ, अनि त्यहाँबाट दिएपछि चाहिँ अलिअलि हुन्छ होइन। अनि त्यही हो, अब आजको ब्लग पनि यति नै हो। तपाईँहरूलाई के कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु, राम्रो लागेन भने पनि हेर्नु सधैँ होइन। अब के भन्नु अरू त, यो यता गाईबस्तु केही ल्याएको छैन होइन, अब ल्याउने हो, अब सुरुमा दाउरा छिर्ने अनि ल्याउने हो। लु भेट्नुपर्छ भोलिको भिडियोमा, त्यतिसम्मको लागि bye bye, tata, see you again, bye.